काठमाडौँ 4 का कंग्रेस उम्मेद्वार गगन थापामाथि बम आक्रमण गरेको आशंकामा प्रहरीले उपत्यकाका विभिन्न स्थानबाट 3 घण्टामै 30 जनालाई गिरफ्तार गरेको छ। महानगरीय प्रहरी परिसरका प्रहरी उपरीक्षक रामदत्त जोशीले बुढा नीलकण्ठ, कालीमाटी र बालाजु क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। चुनावी प्रचार अभियानमा रहेका थापालाई लक्षित गरी सोमबार अपराह्न बुढा नीलकण्ठ नगरपालिका 2 चपलीको माटो कोलोनीमा बम आक्रमण भएको थियो। यो आक्रमणमा थापा सहित उनका 10 जना सहयोगी घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। टाउकोमा चोट लागेका थापा उपचारपछि डिस्चार्ज भएका छन्। चुनावी प्रचार प्रसारको क्रममा बम विस्फोटबाट घाइते भएका थापा घटना भएको केही घण्टामा नै चुनावी सभालाई सम्बोधन गर्न पुगेका थिए। कान र ढाडमा चोट लागेको थापालाई घटना लगत्तै उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। थापाको चुनावी प्रचारमा रहेका अरू 10 जना घाइते भएका छन्, जसमध्ये 4 जना गम्भीर छन्। चुनावी प्रचारको अन्तिम दिन थापाले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको सिफलमा र काठमाडौँ क्षेत्र नम्बर 3 र 6 मा मतदातालाई सम्बोधन गर्ने कार्यक्रम थियो। अनुहारमा ब्यान्डेज बाँधेर भए पनि कार्यक्रममा उपस्थित गगनलाई सुन्न उल्लेख्य सङ्ख्यामा सर्वसाधारण पनि जम्मा भएका थिए।